हेलो नमस्ते, आज म एउटा सिप सम्बन्धी फरक खालको नयाँ भिडियो लिएर आएको छु, जुन कल कारखाना, उद्योग, इन्डस्ट्रियल फ्याक्ट्रीहरूमा प्रयोग हुने थ्री फेज मोटर जल्यो भने कसरी बनाउने, कसरी कोइल बुन्ने, कति गेजको तार हाल्ने भनेर चाहिँ तपाईहरु सामु मैले यो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यस्तै सिप सम्बन्धीको भिडियोहरू हेर्न मन लागेमा, मन परेमा मेरो युट्युब च्यानल CSS मेरो भ्लग एन्ड रिपोर्टिङलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।
साथीहरू, यो जलेको मोटर हो, यसलाई सफा गरेर प्लास्टिक पेपर हालेर तयार गरिसके। अब यसलाई नयाँ कोइल बुन्न जाँदैछु। यो 36 स्लटको मोटर हो, यसमा टोटल 6 सेट कोइल बुनेछु। यहाँ मसँग 20 र 21 गेजको दुई थरीको कपर तार छ। यो दुईवटै तार डबल गरेर बुन्नेछु। अब म डबल तार हालेर कोइल बुन्न जाँदैछु। जुन मोटरको कोइल साइज यसरी बनाउँछ, ठुलो सानो गरी एक सेटमा 3 कोइल हाल्नेछु र एक कोइलमा 41 राउन्ड हाल्छु। साथीहरू, एक सेटको कोइल तयार भयो। यसमा 3 कोइल छ। तीमध्ये पहिले कोइल सानो, दोस्रो कोइल अलि ठुलो र तेस्रो कोइल अझै ठुलो छ। यो तीनवटै कोइल फुस्केर जान्छ भनेर अलग अलग बाँध्नुपर्छ। पहिलो कोइल 1 देखि 8, दोस्रो 1 देखि 10, तेस्रो 1 देखि 12 पिचमा हाल्नुपर्छ। यो सबै कोइलको तौल जम्मा 860 ग्राम हुन्छ। सबैभन्दा पहिले सानो कोइल लिनुपर्छ। यो कोइल स्लाटको जुनसुकै पिचबाट सुरु गर्न पनि सकिन्छ। साथीहरू, मैले यो स्लाटको भित्र कोइल हालिसकेको छु। तार बाहिर निस्कन्छ, त्यही भएर प्लास्टिक पेपर पनि हाल्नुपर्छ। त्यसपछि कोइलको अर्को साइडमा यहाँबाट गनेर 6 पिच छोडेर 8 पिचमा हाल्नेछु। यो कोइलको दुवैतर्फ हालिसकेपछि बीचको भाग 6 स्लाट बाँकी हुनुपर्छ। दोस्रो कोइल पनि योभन्दा माथि यसरी नै हाल्नेछु। एक साइडमा यो स्लाटमा हाल्नेछु भने अर्को साइडमा यो स्लाटमा हाल्नेछु। त्यसपछि योभन्दा माथि खाली भएको स्लाटमा 1 देखि 12 पिचमा हाल्नुपर्ने तेस्रो कोइल हाल्नेछु। साथीहरू, यो दोस्रो कोइल हो जुन 1 देखि 10 पिचमा हाल्नुपर्छ। अघि मैले खाली स्लाट देखाएको थिएँ। पहिलो कोइल भन्दा माथि यहाँ हाल्नुपर्छ। तेस्रो कोइल सेम यसरी नै दोस्रो कोइल भन्दा माथि यहाँ हाल्नुपर्छ। साथीहरू, मैले पहिलो सेटको तीनवटै कोइल 8, 10, 12 पिचमा हालिसकेको छु। यो निस्केको तार 8 पिचको हो भने यो 12 पिचको हो। साथीहरू, यो दोस्रो सेटको कोइल हो। यो पनि पहिलेकै जस्तो गरी हाल्नेछु। पहिलो सेटको 12 पिचबाट 2 स्लाट छोडेर दोस्रो सेटको पहिलो कोइल हाल्नेछु। साथीहरू, दोस्रो सेटको 8 पिचमा पहिलो कोइल हालिसकेको छु। दोस्रो कोइल 10 पिचमा र तेस्रो कोइल पनि सेम पहिलेकै जस्तो गरी 12 पिचमा हाल्नेछु। साथीहरू, हाम्रो मोटरको कोइल 2 सेट हालिसकेको छ। यो दोस्रो सेटको 12 पिचको टर्मिनल तार हो भने यो 8 पिचको टर्मिनल तार हो। त्यसपछि तेस्रो सेटको कोइल पनि पहिलो सेटको देखि दोस्रो सेट हालेको जस्तै 8, 10, 12 गरी हाल्नेछु। साथीहरू, यहाँ मैले तेस्रो सेटको पहिलो कोइल हालिसकेको छु। त्यसपछि बीचमा 6 स्लाट र साइडमा दुई दुई स्लाट खाली देखिन्छ। एउटामा 10 पिचको कोइल र अर्कोमा 12 पिचको कोइल हाल्नुपर्छ। साथीहरू, मैले तेस्रो सेटको कोइल पनि हालिसकेको छु। यहाँ 6वटा कोइल भरिएको देखिन्छ। बाँकी 6-6वटा खाली देखिएको स्लाटमा चौथो सेटको 8 पिचको पहिलो कोइल यसमा हाल्नेछु र त्यसरी नै 8 पिचको कोइल भन्दा माथि 10 पिचको र त्यो भन्दा माथि 12 पिचको तेस्रो कोइल हाल्नेछु। चौथो, पाँचौँ, छैटौँ सेटको कोइल पनि पहिलो, दोस्रो, तेस्रो सेटको कोइल हालेको जस्तै सेम यसरी नै हाल्नेछु। 1, 2, 3 सेटको कोइल हालिसकेको छु। चौथो सेटको पहिलो कोइल स्लाट 1 मा हालिसकेको छ भने उतापट्टि 8औं नम्बरमा हाल्नुपर्छ। बीचमा 6वटा कोइलहरू देखिन्छ। एकपट्टिको 2 नम्बरको कोइल हो र एकपट्टिको 3 नम्बरको कोइल हो भने यो चौथो सेटको पहिलो कोइल हो जुन 1 देखि 8 पिचमा हाल्नुपर्छ। यो चाहिँ चौथो सेटको दोस्रो कोइल हो जसलाई 1 देखि 10 पिचमा हाल्नुपर्छ, त्यसलाई पनि हालिसकेको छु। चौथो सेटको 1 देखि 12 पिचमा तेस्रो कोइल हालिसकेको छु र बीचमा 6वटा कोइल देखिन्छ।
बायाँतर्फ गएको 3वटा कोइल 2 नम्बर सेटको हो भने दायाँतर्फ गएको 3वटा कोइल 3 नम्बर सेटको हो। चौथो सेटको 3वटै कोइल पनि हालिसकेको छु। बाँकी खाली देखिएको स्लटमा पाँचौं नम्बरको सेट र छैटौं नम्बरको सेट पनि हालिसकेको छु। यसरी हामीले जुनसुकै मोटरको पनि रिवाइन्डिङ अथवा कोइल बुन्न सकिन्छ। अब म यसलाई कनेक्सन गर्न जाँदैछु। मोटरको रिवाइन्डिङ कोइल बुनिसकेपछि पछाडिको भागमा पनि अगाडिको जस्तै देखिन्छ। त्यसमा चाहिँ हामीले यो स्क्रैच हुन्छ, तार खुलिन्छ भनेर यसरी प्लास्टिक पेपर हालेर डोरीले राम्रोसँग बाँधेर चाहिँ राख्नुपर्छ। अगाडिको भागमा हामीले टर्मिनल बनाउनुपर्छ। साथीहरू, यहाँ 6 सेट कोइलको 12वटा टर्मिनल तार देखिन्छ। यो 3 सेटको बाहिरपट्टिको कोइल हो भने त्यसको दुई दुईवटा तार देखिन्छ र भित्रपट्टिको पनि 3 सेट कोइल हुन्छ, त्यसको पनि दुई दुईवटा तार देखिन्छ। यो बाहिरपट्टिको 12 पिचको तार हो भने यो 8 पिचको तार हो। सेम यसरी नै जति पनि भित्र बाहिर कोइल सेट छ तिनीहरू सबैको दुई दुईवटा गरी 12वटा टर्मिनल तार निस्केको हुन्छ। त्यो मध्ये बाहिरपट्टिको एउटा भित्रपट्टिको एउटा गरी 6वटा तारलाई जोड्नुपर्छ। अब यसलाई जोड्न यो बाहिरपट्टिको 12 पिच कोइलको टर्मिनल तार हो, यो 8 पिचको टर्मिनल तार हो। यो कनेक्सन दायाँ वा बायाँ जताबाट सुरु गर्न पनि हुन्छ। टर्मिनल कनेक्सन गर्दाखेरि जुनसुकै कोइलको सेटबाट पनि सुरु गर्न सकिन्छ। 8 पिचको सानो टर्मिनल र 12 पिचको ठुलो टर्मिनलहरू देख्न सकिन्छ। ठुलो वा 12 पिचको टर्मिनल तारबाट कनेक्सन सुरु गर्यो भने बायाँ जानुपर्छ, सानोबाट दायाँ जानुपर्छ। म चाहिँ ठुलो टर्मिनललाई यहीँ छोडेर सानो 8 पिचको टर्मिनलबाट सुरु गर्दैछु। 1 2 3 4 भित्रपट्टिको 12 नम्बरको पिचको तारसँग यसको जोड्नेछु। यो दुईवटा सेटहरू भित्रपट्टिको र यो बाहिरपट्टिको एक आपसमा वारपार देखिन्छ। त्यसरी नै सबै कोइलको सेटहरू उस्तै देखिन्छ। यो बाहिरपट्टि सेटको 8 पिचको त्यो भित्रपट्टि 12 पिचको टर्मिनलसँग जोड्नेछ। अब मोटर थोरै घुमाएर यो पनि पहिलेकै जस्तै कनेक्सन हुन्छ। यो 12 पिचको टर्मिनल हो, यो 8 पिचको टर्मिनल हो। यहाँबाट 1 2 3 4 यसमा जोड्नेछौँ। फेरि भित्रपट्टि सेटको 12 नम्बर पिचको टर्मिनल र बाहिरपट्टि सेटको 8 नम्बर पिचको टर्मिनल एक आपसमा पहिले जस्तै गरेर जोड्नेछौँ। अब मोटरलाई थोरै घुमाएर यो बाहिरपट्टि सेटको 12 पिचको टर्मिनललाई यहीँ छोडेर यतापट्टि सेटको 8 नम्बरको पिचबाट 1 2 3 4 यसमा भित्रपट्टिको सेटको 12 नम्बर पिचको टर्मिनल तार र बाहिरपट्टिको 8 नम्बर टर्मिनलको तार एक आपसमा जोड्नेछौँ। साथीहरू, कोइलको 12वटा टर्मिनल तारमध्ये 6वटा टर्मिनल तारलाई भित्र बाहिरको मिलाएर 3 सेट जोडिसकेको छु। यो 3टा भित्रको टर्मिनल तारलाई एक आपसमा भित्रै जोड्यो भने स्टार कनेक्सन बन्छ। अनि यो स्टार कनेक्सन मोटरमा बाहिरपट्टिको 3वटा टर्मिनल तार टर्मिनल बक्सबाट बाहिर निकालेर मेन सप्लाई दिन सकिन्छ। अनि कोइलको भित्रपट्टिको 3वटा टर्मिनल तारलाई एक आपसमा जोडेर मैले अलरेडी स्टार कनेक्सन गरिसकेको छु। अब यो 3वटा बाहिरपट्टिको टर्मिनल तारलाई टर्मिनल बक्सबाट बाहिर निकालेर मेन सप्लाई दिनेछु। हामीले कोइलको भित्रपट्टिको 3वटा बाहिरपट्टिको 3वटा गरी 6वटा टर्मिनल तारलाई टर्मिनल बक्सबाट बाहिर निकालेर स्टार डेल्टा कनेक्सन अलग अलग पनि छुट्याउन सकिन्छ। यसमा चाहिँ भित्रपट्टिको 3वटा टर्मिनल तारलाई कनेक्सन गरेर अलरेडी स्टार कनेक्सन बनाएर बाहिरपट्टिको 3वटा टर्मिनल तारलाई मात्र बाहिर निकालेर स्टार कनेक्सनको मोटर बनाएको छौँ। हस् साथीहरू, मोटरको कोइल बुनेर तयार भइसकेको छ। यस्तै मोटरको अर्को तरिकाले कोइल बुनेको भिडियो पनि लिएर आउनेछु। तबसम्मका लागि मेरो युट्युब च्यानल CSS मेरो भ्लग एन्ड रिपोर्टिङलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। अर्को भिडियो फेरि पनि लिएर आउनेछु। धन्यवाद।